दिपेश गिरीजी, मेरा मित्र राजन पासाजी, राजन प्रधान, ओसिलो भित्ताका जोसिलो कवि महेन्द्र स्याङ्गोजी, शारीरिक अस्वस्थताको माझै पनि हामीलाई ठ्याक्कै छोड्नु नसक्ने हाम्रा दिदी सुषमा गुरुङजी, लीला छेत्रीज्यू दार्जिलिङ आइपुग्नुभयो। तपाईँहरूलाई औपचारिकै रूपमा भए पनि म फेरि स्वागत गरेँ।
अब बाहिरका नेपाल
बाहिरबाट आउने, नेपालबाट आउने प्रतिनिधिहरू हिजो हामीसँगै आउने, बसमा चढेर आउने पनि, जिपमा चढेर आउने पनि, सबै नै
फास्ट गरिदिनु न, छिटो आइदिनु। खै तारा बहिनीहरू शान्तिहरू खै त्यत्रो भनिसक्यो खै तपाईँहरू
नछुटिनुहोस् है, यो ऐतिहासिक। म यसपछि हाम्रा
ज्ञानु म्यामहरू खै किन आइहाल्नु न।
म यी सँगसँगै हाम्रा दिलीप तिवारीज्यू, बीबी विश्वकर्माजी, गणेश प्रधानज्यू, विजय बान्दावाजीलाई पनि आएर आफ्नो सामूहिक फोटो उतार्न आग्रह गरे।
होइन आउँदै हुन्छ एकछिन धेरै त
दार्जिलिङ बोलाउँछु गुरुआमा,
अब नेपालको फोटो सेसन पछि
दार्जिलिङ आखिरीमा
पछि
हामी कति अघि खिच्नेहरूले नयाँलाई जग्गा दिए पनि असर हुने थियो।
सर नेपालकोलाई बिदा गर्थ्यौँ, अब भारतको प्रतिनिधि
जिपमा आउने, बसमा आउने बिदा गरौँ अरे। रञ्जितजीहरू पनि यसो मिरिकबाट, सुकेबाट सुनदाका प्रतिनिधि स्वरूप
भनिसक्यो।
म ग्याल्पो लामा सर,
सर भारतको सबै प्रतिनिधि भनिदिनु न।
भारतका सबै प्रतिनिधिहरू, कर्म थामीजी,
कविता आउनु सबै।
भारतबाट आउनुभएका म सुषमा दिदीहरूलाई पनि आग्रह गरेँ। म कपिल बस्नेतजी, पवित्र लामाजीहरूलाई पनि आग्रह गरेँ, तपाईँहरूसँग अरू कोही साथीहरू हुनुहुन्छ भने। मिना सिक्किमको अलगै गरौँ होइन, मिनाजी सिक्किमको अलगै गरौँ होइन, फेरि यसपछि
भारत इन्डिया दुवै हो होइन?
भयो भने म अब सिक्किम च्याप्टरलाई मात्र, अन्यलाई दर्शक दीर्घामा बसेर सिक्किम च्याप्टरकाहरूलाई मात्र फेरि अतिथिहरूसँग मैले मिना सुब्बाज्यूलाई अलग्गै बोलाउँछु है भनेर भनिसकेको थिएँ, त्यो मैले वचन राख्नु पर्यो। सम्झनाको चिनो मनमा धेरै बसे पनि फोटो खिच्ने चलन आएपछि सबैकोमा मोबाइलमै क्यामेरा भएपछि फोटो खिच्नै पर्ने भयो। वास्तविक फोटो त हाम्रो हृदयमै बसिरहनेछ। अब यो सेसनलाई म यहीँ अन्त्य गर्दै केन्द्रीय अध्यक्ष श्री राधेश्याम लेखालीज्यूलाई।
साहित्यका महारथीहरू यहाँ हुनुहुन्छ र यस्तो ठाउँमा हामीले चाहिँ दोस्रो एसिया नेपाली साहित्य सम्मेलनको आयोजना गर्न पाउँदा ज्यादै खुसी छु र सिलगढी च्याप्टरप्रति कृतज्ञता व्यक्त गर्दै यहाँहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। त्यसो त दार्जीलिङ एउटा आफैमा आन्दोलन हो साहित्यको लागि। यसले कहिले तेस्रो आयामको आन्दोलन सुरु गरेर तहल्का मचाछ, कहिले लीला लेखनमा अर्को आयाम थपेको छ। विभिन्न चरणमा यहाँको साहित्य आन्दोलनले समग्र मूलधारको नेपाली साहित्यमा असर पनि गरेको छ।
सुदफाको देश भनेर हामी चिन्छौँ दार्जिलिङलाई। पछिल्लो पटक त धेरै स्रष्टाहरू जोडिनु भएको छ र हामीले धेरै स्रष्टाहरूलाई सम्झेर उहाँहरूको स्मरणमा एक मिनट मौन धारण पनि गर्यौँ। त्योदेखि बाहेक पनि भारतलाई जति बेला म अनेसासमा म आउन त धेरै अगाडि उपस्थित थियो, मेरो अन्तर्दृष्टिको सम्पादकको हैसियतमा अनेसासमा, तर प्रत्यक्ष रूपमा म 9 देखि यसमा आबद्ध भएँ र 10 देखि नै मैले भारतलाई जोड्न सुरु गरेँ। त्योभन्दा अगाडि भारतलाई अन्तर्राष्ट्रिय नेपाली साहित्यसँग, यो समाजसँग जोडिएको अवस्था थिएन। पहिलो पटक मैले भारत आउँदाखेरि वीणा हाङखिमज्यूलाई इन्द्रबहादुर राईज्यूको घरमा, कौशल्या मुखा यहाँ आउनु भएको छ कि छैन, उहाँहरूलाई बोलाएर दार्जीलिङ च्याप्टर खोल्ने भनेर एउटा बैठक गऱ्यौँ। धेरै वर्ष अगाडिको कुरा हो यो, 10-11 तिरको कुरा हो जस्तो लाग्छ मलाई। तर त्यसले गति लिन सकेन। वीणा हाङखिमज्यूको पनि आफ्नै समस्या थियो, उहाँ विद्यावारिधिमा लाग्नुभयो, काठमाडौँमै धेरै भेट हुन्थ्यो र त्यसले अगाडि बढ्न पाएन। पछि सिलगढी च्याप्टर गठन भयो, त्योभन्दा अगाडि कलकत्ता च्याप्टर गठन भयो, आसाम च्याप्टर गठन भयो, पश्चिम भारत भनेर देहरादुनमा त्यहाँ हामीले च्याप्टर गठन गऱ्यौँ। त्योभन्दा अगाडि मुम्बईमा थियो। धेरै ठाउँमा हाम्रो भारतमा पनि फैलिसकेको छ। र डाक्टर किङ गुनु घरती मगरसँग मेरो उहाँको एउटा विमोचन कार्यक्रमको सिलसिलामा काठमाडौँमा भेट भयो। उहाँलाई मैले 30 सदस्यता 30 उहाँलाई चाहिँ डाक्टर किङ गुनु घरतीज्यूलाई चाहिँ मैले 30 सदस्यता प्रदान गरेँ र मिजोरम च्याप्टर अर्को गठन भयो। यसरी भारतलाई जोड्ने अवसर भयो र भारतलाई जोडिसकेपछि कहिले जापान, कहिले कोरिया, कहिले अस्ट्रेलिया, कहिले अमेरिका, यहाँका संस्थाहरूले पनि एउटा विश्व भ्रमणको अवसर प्राप्त गर्नुभयो। र त्यो सँगसँगै त्यति मात्र होइन, हामीले के पनि गर्यौँ भन्दाखेरि भारतका विभिन्न संस्थाहरूलाई खोजी खोजी सम्मान गर्नुपर्छ, उहाँहरूले नेपाली साहित्यमा पुर्याएको योगदानको उच्च कदरहरू गर्नुपर्छ र उहाँहरू सम्मानित भनेको स्वयं अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सम्मानित हुनु हो भन्ने मलाई लागेको छ। र आज हामीले सप्त ऋषिहरूलाई जुन सम्मान गर्यौँ, देवीहरूलाई, भगवतीहरूलाई जुन सम्मान गर्यौँ, यो चाहिँ स्वयं अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सम्मानित भएको म घोषणा पनि गर्छु। हामीले त्यसो त योभन्दा अगाडि डाक्टर बिन्द्या सुब्बा लगायत धेरैजनालाई यहाँ हामीले सम्मान गरिसकेका छौँ विभिन्न उहरूमा, अवसरहरूमा। आज बिन्द्या सुब्बा किन सम्मानित हुनु भएन भन्ने यहाँलाई लाग्यो होला, हामीले योभन्दा अगाडि उहाँलाई गरिसकेका छौँ। म ऋषभलाई त्यो सम्मान पत्रहरू पनि ल्याउन आग्रह गर्छु एकछिन। र अर्को कुरो, हामीले प्रत्यक्ष संस्थासँग पनि भारतलाई जोडेर लानुपर्छ भनेर जहिले पनि सल्लाहकार समिति गठन गर्दाखेरि भारतबाट हामीले प्रतिनिधित्व गरायौँ। यो पटक मात्र बेलायतमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले आयोजना गरेको छैटौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनको अवसरमा सबैभन्दा ठुलो राशिको 2111 डलरको पुरस्कार चाहिँ हामीले भारतलाई दियौँ। हामी सबैलाई थाहा छ बसाई उपन्यास, उहाँले गरेका अनुवाद हामीलाई थाहा छ, उहाँले लेखेका अन्य कृतिहरू हामीलाई थाहा छ र भारतबाट भीष्म पितामहको रूपमा म उहाँलाई हेर्छु। त्यसो त म साहित्यिक पत्रकार सङ्घको अध्यक्ष पनि हुँ, काठमाडौँमै बोलाएर उहाँलाई पहिले पनि सम्मान गरिसकेको छु, त्यहाँ गीता उपाध्यायज्यूलाई पनि पहिले गरिसकेको छु, आसामलाई मैले पहिल्यैदेखि जोडिरहेको छु। विजयजीसँग या होस् या धेरैजनासँग होस्, भारतसँग मेरो पहिल्यैदेखिको सम्बन्ध छ। विजयजी आउनु भएको छ, स्वागत छ विजयजी। र सबैभन्दा ठुलो के हो भन्दाखेरि स्रष्टाले लोभ गर्दैनन्, म यो पुरस्कार पाउँछु, म यो सम्मान पाउँछु र त्यो खोज्नु पनि हुँदैन भन्छु। स्रष्टाले लेख्ने यो काम हो, सम्मान गर्ने काम संस्थाहरूको हो। मलाई लाग्छ यहाँ कसैलाई पनि अनेसासले यहाँ आएर मलाई सम्मान गर्छ भन्ने लागेको थिएन होला। म 73-74 गभर्मेन्ट कलेजमै पढ्थेँ पहिला, र यहाँ धेरैजनासँग मेरो उठबस थियो र यसपटक ती नामहरू पनि मैले सम्झेँ। अब एकैचोटि यहाँ मैले नाम फेरिस्त तयार गर्दै जाँदाखेरि 50-60 जना स्रष्टाहरूलाई सम्मान गर्नुपर्ने देखियो। तर समस्या के भयो भन्दाखेरि हामीले गर्ने थोरै सङ्ख्यामा हो, फेरि अर्कोचोटि पनि गर्छौँ, अर्कोचोटि पनि गर्छौँ। यहाँहरू जो जो पर्नु भएन दुःख नमानिदिनु होला, अवसर पर्खिदिनु होला र जो जो सम्मानित हुनुभयो उहाँहरूलाई म हार्दिक बधाई ज्ञापन पनि गर्छु। यो एसिया सम्मेलन भनेपछि एसियाभित्रको साहित्यिक गतिविधिहरूलाई कसरी उचाइमा पुर्याउने, कसरी संस्थालाई अवसर प्रदान गर्ने, कसरी एकअर्कामा सहकार्य गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग र यस्ता सम्मानहरू कसरी गर्ने, यी कुरा यिनै उद्देश्यका साथ हामीले यो चाहिँ बेल्जियमबाट सुरु गरेका थियौँ। र अघिल्लो पटक हरेक 2 वर्षमा यो गर्ने कार्यक्रम अघिल्लो पटक कोरियामा सम्पन्न भएको थियो र स्वयं सिक्किम च्याप्टरका निवर्तमान अध्यक्ष डाक्टर पुष्पा शर्मा लगायतको प्रतिनिधित्व भारतबाट पनि भएको थियो। र यसको उद्देश्य अर्को के हो भन्दाखेरि हामीले केही दस्तावेजहरू पनि तयार गर्ने, जस्तो त्यहाँका कविहरू, एसियाभरिका कविहरूको सङ्कलनहरू पनि गऱ्यौँ। त्यसपछि कोरियन भाषामा हामीले राष्ट्रकवि माधव घिमिरेको गौरीलाई अनुवाद गराएर काठमाडौँमा हामीले नै विमोचन गऱ्यौँ। 58 जनाका कविका कविताहरूलाई कोरियन भाषामा अनुवाद गरेर त्यो पनि हामीले त्यति बेला विमोचन गऱ्यौँ। त्योदेखि बाहेक पनि कोरियाका कविताहरूलाई नेपाली भाषामा अनुवाद गरेर त्यो पनि हामीले प्रकाशनमा ल्यायौँ। र पहिलो सम्मेलनको कोरियामा अनेक डायस्पोरा यो स्मारिका पनि हामीले प्रकाशित गरिसकेका छौँ। र यो दोस्रो सम्मेलन जुन भएको छ यसको पनि स्मारिकाको लागि म सिलगढी च्याप्टरलाई अहिलेदेखि नै सम्पूर्ण दस्तावेजहरू राखेर तयारी गर्न आग्रह पनि गर्छु। मैले यहाँ अनेसासको छोटो परिचयको एउटा ल्याएको छु, कतिलाई पुग्छ कतिलाई पुग्दैन लिइदिनु होला, हाम्रा साथीहरूले वितरण गर्नुहुनेछ। र त्योदेखि बाहेक अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको थोरै म अन्य गतिविधिहरू पनि व्यक्त गर्न चाहन्छु, अभिव्यक्त गर्न चाहन्छु। हामीले यसपटक हामी धेरैजनालाई सम्मान गर्छौँ हरेक वर्ष। बेस्ट बुक अवार्ड हामीले पहिला चाहिँ 18-20 जना स्रष्टाहरूलाई, त्यो चाहिँ कस्तो थियो भन्दाखेरि नेपालको एउटा अञ्चल समिति मेची होस्, कोशी होस् या धौलागिरी होस्, त्यस्तो नामबाट बेस्ट बुक अवार्ड एउटा उत्कृष्ट कृतिलाई त्यसरी दिने गरेका थियौँ। यसपटक म अध्यक्ष भएर आइसकेपछि यो पुरस्कारमा म सुधार गर्छु भनेको थिएँ र त्यो अनुसार सबभन्दा पहिला मैले विधागत रूपमा यो पुरस्कार दिनुपर्छ, डायस्पोराको लागि अलग्गै दिनुपर्छ र बेस्ट बुक अवार्डको राशि पनि बढाउनुपर्छ भनेर बेस्ट बुक अवार्डलाई हामीले $2000 गर्यौँ। त्यसपछि डायस्पोराको लागि अलग्गै हुँदैन, ए पोथी बाँच्नु हुँदैन। यो कविता कहिले उहाँले पढ्नु भएको थियो भने 2045 सालमा इलाममा हामीले एउटा कार्यक्रमको आयोजना गरेका थियौँ। त्यो तपाईँहरू अद्भुत त्यो उपस्थिति थियो। त्यो अद्भुत उपस्थिति कस्तो थियो भने झन्डै झन्डै 1200देखि 1500 को उपस्थिति थियो र त्यो माहौलमा त्यो कविता यसरी जम्यो, त्यो म आज सुनाउन पनि आग्रह गर्छु दिदीलाई। त्यो कविताले वास्तवमा कविता भनेको चाहिँ कविता लेख्नु मात्र होइन। हिजो अस्ति हामी कसरी लेख्थ्यौँ भन्दा एउटा कोठामा पुरा कल्पना गरेर कविता लेख्थ्यौँ। अहिले त्यो होइन। अहिले हामी प्रत्यक्ष देश भ्रमण गर्छौँ, हामी प्रत्यक्ष पात्रसँग भेट्छौँ, प्रत्यक्ष घटनासँग सरोकार राख्छौँ र केही नयाँ अनुभूति गर्छौँ र त्यो अनुभूति लेखिन्छ कवितामा।
र त्यो दिदीले त्यो अनुभूति लेख्नु भएको छ त्यति नै बेला। र त्यही भएर दिदीलाई हामीले बेस्ट बुक कविताको त्यो अवार्ड 1000 राशि सहित दिएका छौँ। दिदीको अमेरिका जाने भिसा पनि लागिसकेको छ, अब छिटै उहाँ जाँदै पनि हुनुहुन्छ। र त्यस्तै अरू विभिन्न विधामा पनि हामीले कुनै 2000, कुनै 1100, कुनै हजार हजार डलरका 500 पाँचवटा, त्यस्तै 500-500का 3वटा यी पुरस्कारहरू अलग छन्। त्योदेखि बाहेक पनि हाम्रो थुप्रै अरू पुरस्कारहरू छन्। भर्खरै पनि 2500 डलरको एउटा पुरस्कार हामीले घोषणा गरिसकेका छौँ। र महिलाहरूको हामी अलग्गै सम्मेलन पनि आयोजना गर्छौँ र एकजना महिलालाई 1000 राशिसहित 1000 डलरसहित हामीले सम्मान पनि गर्ने गरेका छौँ। हेरौँ यसपालि को पर्नुहुन्छ। त्योदेखि बाहेक पनि हामीले नवरत्न पुरस्कार भयो, फेरि विशिष्ट महिला स्रष्टा सम्मानहरू पनि हामी गर्छौँ। यी सबै कामहरू एकातिर छन्। त्योदेखि बाहेक महिला सम्मेलन जसरी गर्छौँ, यो क्षेत्रीय सम्मेलन जसरी गर्छौँ, अन्तर्राष्ट्रिय स्तरको साहित्य सम्मेलन फेरि अलग्गै गर्छौँ हामी। र च्याप्टर सम्मेलन पनि फेरि हामी अलग गर्छौँ। र अब यसपटकको च्याप्टर सम्मेलन हामीले जापानमा गर्दैछौँ। योभन्दा अगाडि अमेरिकाको न्यू ह्याम्पसायरमा हामीले गरेका थियौँ, त्योभन्दा अगाडि सान फ्रान्सिस्कोमा गरेका थियौँ र सम्भवतः यसपटकको यो जापानमा हुने सम्मेलन विशिष्ट सम्मेलन हुनेछ भन्ने मैले आशा गरेको छु। हामी कम्तीमा पनि एउटा च्याप्टरबाट एकजना अध्यक्ष र महासचिवलाई उपस्थित गराउने हाम्रो योजना छ। त्यो अनुसारै अहिले 100वटा च्याप्टरबाट आइदिनु भने 200 जना त त्यही। त्यसपछि बिओटीको, त्यसपछि केन्द्रीय कार्य समितिको हाम्रा सल्लाहकार हुनुहुन्छ, भारतबाट यसपटक बिन्दा दिदी नै सल्लाहकारमा हुनुहुन्छ, निरन्तर हुनुहुन्छ अहिले। र यो सम्मेलनदेखि बाहेक यसपटक हाम्रो सोच के छ भन्दाखेरि कम्तीमा पनि हामीले विदेशी लेखकहरूसँग एउटा गोष्ठी गर्ने। त्यसो त हाम्रो हरेक अन्तर्राष्ट्रिय सम्मेलनहरूमा विदेशी लेखकहरू पनि आमन्त्रित हुन्छन्, तर नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण गर्ने हो भने अब नेपाली पुस्तकहरूलाई, नेपाली लेखकका कृतिहरूलाई विश्व बजारमा लानको लागि राम्रो अनुवाद र त्यो कृतिको सम्पादन गरेर कृतिको प्रकाशन पनि अर्को कुरा छ, फेरि महत्त्वपूर्ण छ। नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण गर्ने भन्यो अनि जे पायो अनुवाद गर्यो, विश्व बजारमा लग्यो, ए नेपाली साहित्य त राम्रो हुँदैन भन्ने खालकोमा हामी जानु हुँदैन। र पैसा छ भन्दैमा विभिन्न भाषामा प्रकाशन गरेर बाहिर नपठाउन पनि म आग्रह गर्छु। उत्कृष्ट कृतिहरू हामीले विश्व बजारमा लग्यौँ भने अनि हाम्रा कृतिहरू पुग्छन् र नोबेल पुरस्कारको ढोकासम्म पुग्छन्। रविन्द्रनाथ ट्यागोरकै पनि धेरै अगाडि प्रकाशित भएको हो नि त, तर धेरै पछि अनुवाद भयो र त्यसपछि मात्र त्यसले नोबेल पुरस्कार पायो नि त। चाइनाकै हेर्ने भने, कोरियाकै हेर्ने भने या अरूकै हेर्ने भने र यसैपालि पनि जुन दुईजनाले पाउनुभयो त्यही नै हेर्ने भने पनि त्यो अनुवाद भएर गएपछि मात्र नोबेल पुरस्कार पाएको छ। हाम्रा उत्कृष्ट कृतिहरू छन् त हामीसँग। यसपटक हामीले नेपालीमा 2026 साल अगाडि, अहिले 76 हो, 2026 साल अगाडिका कथाहरू, 20वटा कथाहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर हामीले अस्ति बेलायतमा त्यसको लोकार्पण गर्यौँ। अहिले त्यो पहिलो जुन हाम्रो ऊ थियो प्रकाशन, त्यसलाई बुकीले प्रकाशन गरेको छ। अहिलेका जल्दो बल्दो युवा समालोचक अनुवादक हुनुहुन्छ महेश पौडेल, उहाँले अनुवाद गर्नुभएको छ र हामीले त्यो प्रकाशन गरिसकेपछि पहिलो प्रकाशनको उनै सम्पूर्ण सिद्धिसकेको छ हामीसँग र दोस्रो अहिले त्यसको संस्करणमा हामी लागिरहेछौँ। हामी अहिले नियात्राका कृतिहरूलाई पनि अहिले सङ्कलन गर्दैछौँ र त्यसरी नै अनुवाद गरेर लाने, कविताको पनि त्यसरी नै अनुवाद गरेर लाने। अब विश्व नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्ने हो भने यसरी जानुपर्छ भनेर हामीले सोचेका छौँ। यही बारेमा भोलि हाम्रो एउटा कार्यपत्र पनि छ। ज्ञानु अधिकारीज्यू यहाँ हुनुहुन्छ, उहाँले त्यो कार्यपत्र पनि प्रस्तुत गर्नुहुनेछ। यो विषयमा खुलेर यहाँले छलफल गरिदिनु होला र एउटा गाइडलाइन पनि दिनुहोला। कमसेकम नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय हामीले काठमाडौँमा धेरै जान लगिसक्यौँ। खास गरेर नेपाल प्रज्ञा प्रतिष्ठान स्थापना भएपछि यहाँका धेरै संस्थाहरू नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि जानुभयो र त्यो योग्यताले नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो संस्थालाई अगाडि बढाउन पनि ठुलो योगदान पुगेको छ। म उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। र यहाँको साहित्यले मूलधारको नेपाली साहित्यको नेतृत्व पनि गरेको म यहाँ घोषणा गर्न चाहन्छु। भारतको नेपाली साहित्यलाई मूलधारको नेपाली साहित्यबाट अलिकता मात्र हटाइदिने हो भने नेपाली साहित्य पुरा हुँदैन। त्यस कारणले म भारतीय साहित्यलाई बढी महत्त्व पनि दिने गरेको छु।